सम्पूर्ण साथीहरूलाई नमस्कार एवं हार्दिक स्वागत छ लक्स इन्फो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई welcome. यति बेला म तपाईहरु सामु फेरि एउटा भिडियो लिएर आएको छु। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ। लक्स इन्फो युट्युब च्यानललाई माया गरिदिनु भएको छ, अझै पनि लाइक, सेयर, सब्सक्राइब एवं कमेन्ट गर्न नभुल्नुहोला र धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याइदिनु हुन भनेर अनुरोध गर्दछु। Lux Info a family of learning तपाईँहरूको आफ्नै च्यानल हो। यस च्यानलबाट तपाईँले लोकसेवा सम्बन्धीका साथै सेयर बजार सम्बन्धीका विभिन्न टेक्निकल्ली कुराहरू चाहिँ हेर्दै आउनुभएको छ र लोकसेवा आयोगको तयारीमा, ब्याङ्किङको तयारीमा रहनुभएका विद्यार्थीहरूलाई टार्गेट गरेर चाहिँ यहाँ एउटा केही प्रश्नहरू सम्बन्धीको कुराहरू चाहिँ मैले हरेक दिन जसो लिएर आउने गरेको छु। भर्बल रिजनिङ क्यारेक्टर पजल सम्बन्धीको प्रश्नहरू चाहिँ आज लिएर आएको छु। यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ। यस्तो खालको प्रश्नहरू चाहिँ लोकसेवामा आइरहने गरेको हामी देख्छौँ होइन। त्यसलाई चाहिँ हामीले कसरी सल्भ गर्ने र कुनै कुनै प्रश्नहरूको त उत्तर नै त्यही नै हुन्छ, मतलब प्रश्न नै त्यही नै आउँछ जसरी हामीले पढेका छौँ बुकमा या हामीले खोजेका इन्टरनेट सञ्जालहरूमा जसरी हामीले भेटेका छौँ त्यही अनुसारको प्रश्न नै त्यही नै आउँछ र उत्तर पनि हामीले जान्यौँ, कुनै कुनै कुराहरू चाहिँ सम्झ्यौँ भने चाहिँ हामीलाई इजी पनि हुन्छ, सजिलो हुन्छ होइन। त्यो कारणले चाहिँ तपाईँहरूमा मैले यो कुरा राख्दैछु, हेर्नु होला अन्त्यसम्म भिडियोलाई। र त्यसको लागि भनेर मैले यो भिडियो ल्याउँदै गर्दा चाहिँ तपाईँहरूले हेर्दै गर्दाखेरि अब म चाहिँ लोकसेवा आयोगका विभिन्न कुराहरूलाई चाहिँ कसरी सजिलोसँग पढ्न सकिन्छ भन्ने कुराको लागि भनेर एउटा सजिलोको लागि भनेर भिडियोहरू तयार गर्दैछु। हेर्दै गर्नुहोला, धेरैवटा भिडियोहरू आइसकेका छन् विभिन्न सूत्रहरूको सङ्गालो साथै विभिन्न प्रश्नहरूलाई चाहिँ कसरी सर्टकटमा पढ्न सकिन्छ भन्ने कुराको जानकारीहरू सहितको भिडियो आइसकेको छ, हेर्नुभएको होला। यो अब चाहिँ अर्को भिडियो राख्दैछु, हेर्नुहोला। यो भिडियोमा चाहिँ सबै प्रश्न चाहिँ एउटै हुन्छ है त। अब आउने आजको यो सेसनमा चाहिँ सबैको प्रश्न एउटै हुन्छ। Which one will replace the question mark, question mark भएको ठाउँमा चाहिँ केले पुरा गर्छ भनेर छ। यो रहेको छ क्वेसन चाहिँ, यहाँ हेर्नु होला। A2 C4 E6 G3 I5 र यहाँ वाट रहेको छ भने M5 O9 र यहाँ Q14 रहेको छ। अब हामीले चाहिँ यस्तो प्रश्नमा कसरी हेर्न सक्छौँ भने एउटा त हामीले यसरी रो हेर्न सक्छौँ भने अर्को चाहिँ कोलुमको हिसाबले हेर्न सक्छौँ। अब यहाँ उत्तर पनि देखिसक्नु भएको होला यो प्रश्नको, त मैले यहाँ अलिकति उत्तर पनि राखेको छु, सुरुमै हेर्नु होला यसलाई चाहिँ, त्यसपछि हामी दोस्रो प्रश्नबाट चाहिँ छलफल गर्नेछौँ। यहाँ चाहिँ यसको एन्सर K8 हुन आउँछ, यसको चाहिँ K8 हुन आउँछ उत्तर। किन K8 हुन्छ भन्ने बारेमा चाहिँ अब म तपाईँहरूलाई चाहिँ देखाउन चाहन्छु, हेर्नु होला किन चाहिँ यसले K8 हुन्छ त उत्तर होइन, त्यो बारेमा चाहिँ हेरौँ। अलिकति K8 किन हुन्छ भने यो प्रश्नमा चाहिँ के छ भने how the number is obtain, तपाईँको चाहिँ यसमा चाहिँ K8 हुने कारण रहेको छ। रेड कलरले लगाउँ। 2 + 4 = 6। तपाईँको यहाँनिर यो 2 छ होइन, यो 2 छ देख्नु भएको छ नि, यो 2 छ होइन। त्यसै गरी चाहिँ तपाईँको अर्को यहाँनिर चाहिँ यो 2 देख्नु भएको छ, यो अलि यसले चाहिँ उ गरेन जस्तो छ, सरी, यहाँनिर यो 2 छ होइन। त्यसै गरी चाहिँ तपाईँको अर्को यहाँनिर 4 छ होइन, यहाँनिर 4 छ र अर्को चाहिँ यहाँनिर 6 छ भनेको 2 + 4 = 6 गरेको छ, 2 + 4 = 6। त्यसै गरेर अर्को छ 5 + 9 = 14, 5 + 9 = 14। तर हामीले निकाल्ने त यो सेकेन्डको G3 I5 भन्दा पछाडिको वाट छ भनेपछि यहाँ तल 5 + 9 = 14 छ भनेपछि हाम्रो सिमिलरली चाहिँ के हुने भयो भने 3 + 5 = 8, 8 3 + 5 = 8 हुन्छ होइन। भने यसको डिफरेन्स पनि हेर्नुहोस् तपाईँ, यसको डिफरेन्स पनि हेर्नु, ए अनि BC अनि DE भनेपछि ए पछाडिको सी, सी पछाडिको ई छ होइन। यसमा चाहिँ जी एच छोडेर I, I भनेपछि आई पछाडि के जे छोड्ने अनि जे पछाडि के हुने भयो त के। यहाँनिर हेर्न सक्नुहुन्छ यसको चाहिँ ए अनि +2 गर्दा सी, +2 गर्दा ई होइन, एमा 2 जोड्दा सी, सीमा 2 जोड्दा ई, अनि यसमा चाहिँ एमको पछाडि एम, एन छोडेर ओ, पी छोडेर क्यू। त्यसै गरी एमा पनि कुन हुने भयो त जी छोडेर एच छोडेर आई, I J छोडेर के, त्यसैले हामीले चाहिँ यो दुईटाबाट हेरेर थर्ड यो बिचको चाहिँ हामीले पत्ता लगाउनु पर्ने भयो। त्यसैले हाम्रो यो के भन्ने आइसक्यो भनेपछि अब बिचमा के होला त, तल यो झुन्डिएको अङ्क चाहिँ के हुन्छ भने 3 छ 5 छ, 3 + 5 = 8 भनेपछि हाम्रो के 8 हुन आयो एन्सर। यसरी चाहिँ तपाईँले यसलाई सल्भ गर्न सक्नुहुन्छ है त। अब दोस्रो प्रश्न, प्रश्न सेम त्यही छ, मैले भनेकै छु प्रश्न चाहिँ सेम त्यही हो, उत्तर क्वेसन र ऊ चाहिँ अब चाहिँ हेरौँ है त। यहाँ छ 5, यहाँ छ 4, यहाँ छ 7, यहाँ छ 8 हैन। त्यसै गरी यसमा चाहिँ 6 छ, 9 छ, 5 छ, 10 छ, त्यसै 3 छ, 7 छ, 2 छ, 1 छ। यसको चाहिँ हामीले कसरी सल्भ गर्न सक्छौँ त? अब हामीले यसलाई चाहिँ कसरी सल्भ गर्ने होला त? अलिकति गेस पनि गर्नुहोस् र यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। यसको एन्सर चाहिँ 6 हुन्छ, किनकि हाम्रो 5 + 4 + 7 = कति त? 4 5 9, 9 7 16, 16 डिभाइड 2 गर्दा 8। फेरि यसमा पनि 6 9 14 5 20, सरी 6 9 15, 15 5 20, 20 बाई 2 गर्दा 10। त्यसै गरी 3 + 7 + 2 = कति? 7 2 9, 9 + 3 12, 12 बाई 2 गर्दा 6। यो दुईटामा एउटै लगाउँदा टेक्निक लगाउँदा मिल्यो भने सेम टेक्निक यसमा लगाउन सक्छौँ है त। 3 + 7 + 2 = 12, 12 divide by 2 गर्दा 6। यसरी चाहिँ यसको एन्सर हुन आयो। माथिको क्वेसन चाहिँ सेम हो, यसमा हेर्नु होला 12 18 36, यहाँ 16 24 48, त्यसै गरी यहाँनिर 45 18 27 वाट छ। यो प्रश्नमा चाहिँ उत्तर के होला त? अब गेस गर्नु त। यो प्रश्नको उत्तरमा चाहिँ हामीले अलिकति गेस गर्न सक्छौँ र तपाईँहरूलाई यो सुरुमा त अब गाह्रो पनि हुन्छ, एक दुई पटक तपाईँले हेर्नु पनि पर्ने हुन्छ एन्सर के छ कसो छ भनेर। त्यसको लागि चाहिँ हामीले यहाँनिर हेर्न सक्छौँ 12 + 18 + 30 गर्दा कति भयो? 12 र 18 30, 30 30 60, 60 डिभाइड बाई 6 गऱ्यो भने कति? 10 आयो होइन। यति डिभाइड बाई 6 गर्दा कति? 10, अर्थात् यो यतिलाई 10ले भाग गर्दा 6 आयो मानौँ है त एउटा। दोस्रो हेरौँ त, 16 र 24 40, 40 + 40 कति? 80, 80को डिभाइड बाई 10 गर्दा कति? 8, अर्थात् 16 40 र 24 जोडेर 8ले भाग गर्दा पनि 10 आयो, यसले भाग गर्दा 6ले भाग गर्दा पनि 10 आयो। अब यो यसमा हेर्नु त, 45 + 18 + 27 कति हुने भयो? तपाईँको 90 हुने भयो होइन। 90, 27 र 18 45, 45 र 45 90, 90 डिभाइड बाई, नमस्कार हजुर। र यहाँनिरसम्म हेर्दै गर्दा which one will replace the question mark भनेको क्वेसन मार्कको ठाउँमा के छ भन्ने कुरा यहाँनिर आउँदै थिएँ म, अलिकति डिस्टर्ब पनि भयो कि जस्तो लाग्यो। ठिक छ, यहाँनिर हेर्दै गर्नु होला। अनि यसको चाहिँ एन्सर के हुने भयो भने 9 हुने भयो, किनकि यसको चाहिँ मैले भने नि यो तिनटै जोड्नु त्यसपछि 10ले भाग गर्नु, या तिनटै जोड्नु यो तलको सङ्ख्याले भाग गर्नु, तिनटै जोड्नु तलको सङ्ख्याले भाग गर्नु, यो दुइटामा जे आउँछ त्यही तरिका चाहिँ अर्कोमा अपनाउनु पर्यो। तिनटै जोडेर 10ले भाग गर्दा 6 आयो, अर्थात् तिनटै जोडेर 6ले भाग गर्ने भने सबैमा 10 आउँछ, त्यसैले यसको एन्सर चाहिँ हाम्रो 9 भयो भने मिल्छ। ओके, अर्कोमा which one will replace the question mark, सबैमा त्यही हो है त क्वेसन चाहिँ। यो क्वेसन मार्क चाहिँ यहाँनिर छ, तपाईँले देख्नुभयो होला, यहाँनिर क्वेसन मार्क छ, यसमा चाहिँ के हुन्छ भनेर सोधेको छ। एन्सर चाहिँ 41, किनकि हाम्रो पहिलोमा हेर्नु होला 5 × 3 यो र यो मल्टिपल गर्यो, 5 × 3 अनि त्यसपछि प्लस 4 गर्दा 19। दोस्रोमा यो हामीसँग भएकोमा हेरौँ, यसमा हेरौँ 6 × 4 6 चौको 24 प्लस 5 29 होइन। अब यसमा पनि सेम त्यही 5 × 7 35 प्लस 6 41, यसरी एन्सर। अब अर्कोमा हेरौँ, क्वेसन सेम हो, यसमा चाहिँ के भने एन्सर 45, किन यसको 15 × 2, 15 × 2 माइनस 3, 15 × 2 माइनस 3, फेरि त सबैमा मिल्छ कि मिल्दैन भनेर दुईटामा चेक गर्नु पऱ्यो। यसमा 31 × 2 माइनस 6 गर्नु त ठ्याक्कै 56 होइन। त्यसरी यहाँ पनि के हुने भयो त, यो अङ्क इन्टु 2 माइनस 9 गऱ्यो भने 81 आउनु पऱ्यो, भनेपछि 45 दुना 90 माइनस 9 गर्दा 81 है त। अर्को प्रश्न हेर्नुहोस्, यसलाई चाहिँ के होला त, यहाँनिर हट भएको ठाउँमा चाहिँ के होला त, 5 6 8 7 4 9, यहाँ फेरि 7 5 4 6 8 9, फेरि यहाँ 4 3 7 7 2 5 होइन। यसलाई चाहिँ यहाँ यस्तो छ 130, किनकि 5 × 6 × 8, 5 × 6 × 8 प्लस 7 into 4 into 9, माथिको तिनवटा मल्टिप्लाई प्लस तलको तिनवटा मल्टिप्लाई इक्वल टु 492। अब दोस्रोमा माथिको तिनवटा मल्टिप्लाई तलको तिनवटा मल्टिप्लाई गर्ने जोड्ने, फेरि माथिको तिनवटा मल्टिप्लाई प्लस तलको तिनवटा चाहिँ मल्टिप्लाई गरेर जोड्दा 120 है त। अर्को हेर्नु होला, यहाँनिर वाट छ, यहाँनिर वाट छ, यो वाट भएको ठाउँमा के हुन्छ त? एन्सर 38, किनकि 0 + 2 + 6 + 4 = 10, यो सबै यो बाहिर बाहिरको अङ्क जोड्दा बिचको आउने, यहाँ पनि सबै बाहिरको जोड्नु त 10 8 18 8 24 हैन, -2, ठ्याक्क -2, जति आउँछ त्यसमा -2, यसमा सबैमा जोड्नुहोस् -2 है त। 0 2 4 6 6 4 10 2 12 -2, 10 8 18 6 24 + 2 -2 24, फेरि यहाँ 14 12 10 4 जोड्नुहोस् र 2 घटाउनुहोस् 38। अर्को हेर्नुहोस् 8 नम्बरमा, यहाँ चाहिँ सजिलो यो त होइन, यो त धेरैले देख्नु पनि भएको छ। 1 8 27 छ भने यो कस्तो खालको लाइन छ? क्युब क्युब क्युबमा छ, 1 को क्युब, 2 को क्युब, 3 को क्युब, अब के आउनु पर्यो? 4 को क्युब, 64 एन्सर हैन। अर्को हेर्नुहोस्, यहाँ 4 5 6 7 3 9 11 छ। यसो हेर्नुहोस् त कस्तो खालको क्वेसन होला यो। यहाँ हामी गेस गर्न सक्छौँ, कस्तो खालको गेस गर्न सक्छौँ भने यहाँनिर म तपाईँलाई देखाउन चाहन्छु। हामीले चाहिँ यसलाई के गर्न सक्छौँ भने यसले यो लेखिरहेको छैन होइन, यो म तपाईँलाई लेखेर देखाउँछु भन्ने गरिरहेको थिएँ, यसले लेखिरहेको छैन, यो फोटो भएको भएर नलेखिया हो कि सायद, यसले पनि लेखिएको छैन। ओके, यो नलेखिए पनि यहाँनिर हेर्नु होला। यहाँनिर चाहिँ हामी के गर्न सक्छौँ भने यो 4 + 5 गर्दा यहाँ 9, 4 + 5 गर्दा 9 होइन, त्यसै गरी यहाँ 6 5 + 6 गर्दा ठ्याक्क यो दुईटाको यो 11 होइन। त्यसै गरी अब हाम्रो बाँकी चाहिँ कुन रहने भयो, यहाँको बाँकी रहने भयो, यो वाटको ठाउँमा चाहिँ के आउँछ होला त भनेर तपाईँ गेस गर्नु होला। यसको चाहिँ हाम्रो एन्सर के हुने भयो भने म यहाँ तपाईँलाई यसको देखाउँछु एन्सर 15, किनभने 11 + 9 + 3 + 7 = 30, 11 9 होइन, त्यसै गरी चाहिँ अलिकति डिस्टर्ब भयो, 11 + 9 + 3 + 7 यो सबै जोडेर 30 निकाल्यो भने माथि पनि फेरि 30 निकाल्नको लागि हामीले के गर्न सक्छौँ त 6 5 11 4 तपाईँको 11 4 15, अब यहाँ बाँकी कति चाहियो 15, किनकि 30 30 बनाउनु छ होइन, 30 एन्सर। त्यसैले यसको एन्सर कति भयो त 15 एन्सर। माथिको सबै जोड्नु, हाफको तलको पनि हाफको जोड्नु, माथि 30 तल पनि 30, त्यसैले एन्सर 15 होइन। त्यो तरिका हामीले गर्न सक्छौँ। अनि त्यसै गरी अर्को एउटै हिसाबमा पनि फरक फरक तरिका हुन सक्छन्। यो क्वेसन हेर्नु होला, म्याट्रिक्सको छ 2 4 0 1 2 4 3 1 3 36 what 91। अब हामी चाहिँ यहाँ यसको लागि चाहिँ के गर्छौँ भने म तपाईँलाई एन्सर पनि देखाइदिइहाल्छु। यसो 73 एन्सर कसरी आयो भने 2 cube plus 1 cube plus 3 cube, 2 को क्युब भनेको 8, 1 को क्युब 1 भइहाल्यो, 3 को क्युब 27 गर्दाखेरि तिनटै जोड्नु भयो भने 36। यसमा पनि त्यही गर्नु त, 4 को क्युब, 2 को क्युब, 1 को क्युब, पहिला यसमा गर्नुहोस्, 0 को क्युब 0 भइहाल्यो, 4 को क्युब 64, 3 को क्युब 27, 64 प्लस 27 91। अब यसमा पनि त्यही गर्नुहोस्, 4 को क्युब, 2 को क्युब प्लस 1 को क्युब गर्दा कति त एन्सर 73 है त। यसरी चाहिँ तपाईँहरूले क्वेसनहरू तयारी गर्दै गर्नुहोला। भिडियो हेरिदिनुमा धेरै धेरै धन्यवाद छ सबैजनालाई। Lux Info family of learning तपाईँहरूको आफ्नै च्यानल हो, च्यानललाई लाइक, कमेन्ट, सेयर एवं सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। र फेरि अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै यो भिडियोलाई चाहिँ सब्सक्राइब, सेयर, कमेन्ट, लाइक गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि थिच्नुहोला। योभन्दा एकदमै इम्पोर्टेन्ट भिडियो चाहिँ मैले योभन्दा पछाडि ल्याउँदैछु, हेर्नुहोला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, शुभ रहोस्।